अथवा कोहीको खुट्टामा के हुन्छ माताजी त्यसको लक्षण चाहिँ? अब धेरैले कमेन्ट पनि गरेका थिए, ओठमा कोठी हुनेको चाहिँ कस्तो हुन्छ माताजी भनेको थिए कोहीले चाहिँ।
अब यसो छ, ओठमा कोठी भएको बोल्नुपर्छ, मिष्टान्न भोजन बनाउँछ त्यसले, कुरा पार्न सिपालु हुन्छ त्यो मान्छे, कुरा मिलाएर बोल्छ, परिपाठे हुन्छ। त्यसैले ओठमा भएको मान्छे बोल्ने हुन्छ, बोलकड पनि हुन्छ, त्यो मान्छेमा बुद्धि विद्या पनि दुइटै हुन्छ। अब तपाईँको छातीमा कोठी भएको पनि एकदमै पवित्र हो, निधारमा कोठी भएको मान सम्मान मिल्छ, कोठी छ बढ्दैछ, सम्पत्ति बढ्दैछ, घर जग्गा जमिन बढ्दैछन्। अब तपाईँको दिसापिसा गर्ने ठाउँमा छ भने केटा मान्छेको पनि राम्रो, त्यो चाहिँ स्त्रीप्रिय हुन्छ। केटी मान्छेको छ त्यस्तो भने त्यो पनि पुरुषप्रिय हुन्छ, त्यो लिप्त हुन्छ, त्यसको हर्मोन धेरै हुन्छ भनेर भन्ने पनि गर्छन्। अब यो लजाउनु पर्ने कुरा होइन, यो साँच्चै हो। धेरैजनाले कमेन्टमा त्यो पनि देखेँ मैले, हाँस्ने कुरो पनि होइन यो। केटा मान्छेको त्यो स्त्रीप्रिय त्यस्ता मान्छेहरू, र त्यो खासै अब त्यसलाई के भनौँ मिलाएर बुझ्नु होला। अर नाइटोमा भएको कोठी अथवा पछाडि ढाडमा भएको मान्छेहरू ऐस आराम गरेर सुतिरहेर खान मन पराउने हुन्छन् र उनीहरूलाई भरसक हलो कोदालो गर्नु पर्दैन। अब मेरो ढाडमा छ, यहाँ छ, खै मेरो त तपाईँको सबै कुराहरू म ठेक्का त लिन्न नि त, सबै एउटै कुराले हुने भए किन भविष्यवाणी गर्छ, किन आउँछ मान्छे हेराउनु, किन एउटा मान्छेको 1.5 घन्टा लाग्छ मलाई, 2 घन्टा आधी घन्टा किन लाग्छ त? मुख हेरेर फारेर ल राम्रो छ बाबु ल जानु भनेर पठाएको भइहाल्थ्यो नि। कुरा पनि सुन्नु छ। तपाईँ पैताला कोठी भएको मेरो हेर्नु न, म नर्वेमा 9 वर्ष अगाडि गएको भाइ, नुहाएर मिन्स भएको 3 दिन भएको थियो, नुहाएर अब सुत्नु पऱ्यो भनेर सुतेँ, भोलिपल्ट 3 बजे हेर्दा मेरो यत्रो रातो कोठी हेर्नुहोस्, हिँडाउँछ क्या, कुदाइरहन्छ।
पैतालामा कोठी हुने मान्छे।
पहिला पनि कोठी थियो, म विश्व भ्रमण गर्न पाएँ, धेरैवटा देश गएँ। पैतालामा कोठी भएको मान्छे कुदिरहन्छ, विदेश मात्रै होइन नेपाल पनि, छिनमा एक ठाउँमा बस्दैन, स्थिरता हुँदैन, एक ठाउँमै उसको बसाइ हुँदैन, 3-4वटा घर बनाएर ऊ सरिरहन्छ। र कोठी रातो कोठी कालो कोठी क्लियर भयो बढ्यो भने बहुत राम्रो हो। नङमा कोठी आएको पनि राम्रो, पवित्र कुरा केही सुनिनु पर्ने हुन्छ। यो नङका ठुल्ठुला केटा मान्छेका नङ ठुला ठुला छन्, त्यो मान्छेले राजनीति गर्छ। मुख तिखो परेको छ, चुच्चो छ, नाक चुच्चो छ, अब बाहुनको चुच्चै हुन्छ भन्नु होला, अरूको पनि चुच्चो हुन्छ नि, छेत्रीहरू पनि चुच्चा। त्यस्ता मान्छे पनि जिता मिचा हेप्नुपर्ने खालका हुन्छन् केटा मान्छेहरू। अब केटी मान्छेहरूको दुई चिउँडो फक्लक्कै छ, अघि त्यहाँ एकजनाको देखाएको थियो, भविष्य पनि तपाईँले थाहा पाउनुभयो होला होइन। अब यो मेरो पनि मान्छेले देखेँ भन्नुभयो, मेरो त त्यस्तो त होइन, यो फक्लक्कै यो ठ्याप्पै यस्तो भएको चिउँडो भएको मान्छेको म्यारिड लाइफ घर राम्रो हुँदैन। ऊ मान्छेको 2 घर हुन्छ अथवा 3 घर 4 घर पनि हुन्छ, यस्तो फ्याटै भएको केटा मान्छेको त्यो अस्ति अमेरिकामा काण्ड हुने केटाको देखिहाल्नु भएकै छ। त्यस्ता मान्छेको चरित्र बुझ्न सकिँदैन। केटा मान्छेमा चाहिँ बहुत डेन्जर हो। दुईवटा चिउँडो भएका मान्छे खत्तम नै हुन्छन् भन्न खोजेको होइन, चिउँडोले मात्रै जनाउँदैन। उसको रेखा राम्रो छ भने दुईवटा चिउँडोले मात्रै हुँदैन र त्यसका बालबच्चा पनि कहिलेकाहीँ ढिलो हुन्छन्। उसको पर स्त्रीसँग कहिलेकाहीँ सम्बन्ध र सम्बन्ध राख्ने। यहाँ जसले कमेन्ट गरे पनि कमेन्ट गर्नेको मैले हेरिसकेको छु भविष्य बाबु, के हेरेको छु भन्दा त्यसको जिन्दगी दुईवटा तिनवटा बिहा, श्रीमतीसँग नराम्रो, त्यसैले मलाई कमेन्ट गर्दो रहेछ। त्यस्ताले कमेन्ट गर्नु पर्दैन। मैले मिलन केसी भनेको छु त, मिलन केसी भनेर नाम गरे भए पो हुन्थ्यो त। मैले त यस्तो यस्तो मैले देखेको छु, यहाँ आउँदाखेरि जे देखेँ त्यही भने। अरू क्वेसन के छ तपाईँको सोध्ने क्वेसन?
हस् माता।
र अर्को विशेष कुरा पनि छ है फेरि एउटा, हस् माताजी त भन्नुभयो, आँखाभित्र कोठी छ भने आँखाभित्र कोठी भएको मान्छेले बाह्रैकाल रुनुपर्छ, चाहे पुरुष होस् चाहे महिला होस्, त्यो मान्छेलाई सुख कहिले हुँदैन, त्यसलाई स्त्री सुख पनि हुँदैन। अब हजुर आँखाभित्र कोठी हुने, अब आँखाबाट यहाँ आँसु झर्छ, यहाँ यो ठाउँमा कोठी छ भने पनि त्यसले जीवनभरि रुनुपर्छ, कोही हेल्प गर्ने मान्छे हुँदैनन्।
आँखामा कोठी भए मान्छे
यहाँनिर कोठी भएको, यो हड्डीसम्म कोठी भएको मान्छे राम्रो होइन, गालामा कोठी भएको एकदमै राम्रो हो। यो हजुर घाँटीमा एकदम सुन गरगहना, इज्जत मान सम्मान त्यो सबै हुन्छ।
घाँटीमा।
अब तपाईँको हातमा कोठी भएको बहुत राम्रो। जुन हातमा कोठी छ भाइ होइन, यो 5-7 मिनट सुनेर अलिक फलो गरिदिनु। जुन हातमा कोठी छ, हातमा कोठी भएको मान्छे आयो कोठी भने बिच भागमा कोठी छ, पैसा आउँदैछ, मान सम्मान हुँदैछ, वृद्धि हुँदैछ, सन्तान आउँदैछन्, सन्तानको जन्म हुँदैछ, छोरा नभए छोरा जन्मिँदैछ। त्यस्तो है यो कुरा। कोठी छ भने मेट्ने मेटाउने अथवा एउटा कुनै मुसो आउँछ नि कहिलेकाहीँ, त्यो बारेमा पनि बताउँछु म, पख्नुहोस् है। अब सबै कुरा आजै एकैचोटि पनि सक्नु त हुँदैन, तर यसलाई 2-4 मिनट मान्छेले सुन्नुहोस्। यो कोठी आएर हरायो भने दशा सुरु भयो भनेर सम्झिनु, काहीँ ज्योतिषी माताकामा आउनु जानु पर्दैन। अब यो कोठी कालो भयो बढ्दैछ भने वृद्धि हुँदैछ, सम्पत्ति बढ्दैछ, घर बनाइँदैछ भनेर, जग्गा जोडिँदैछ, गाडी घोडाहरू जोडिँदैछ भनेर सम्झिनु। अब तपाईँको यो कोठी यता सर्छ, कोठी पनि सर्छ भाइ, कोठी यहाँ भएको कोठी कहिलेकाहीँ यता आउँछ भने गयो सम्पत्ति, ऋण लाग्यो, तपाईँलाई साथीले फसाउँदैछन् भनेर सम्झिनु। र यो कोठी भएका हातले पैसा कसैलाई नदिनु, पैसा कसैलाई दिँदै नदिनु, 1 2 3 नदिनु, बत्ती बालिदियो त नानी, 1 2 3 नदिनु, पैसा दियो भने फर्केर आउँदैन। सुन्नुहोस् है। अब मुसा, अब घरमा मुसा त आउँथे, यी माताले अचम्मै कुरा गरिन् भन्नुहोला। मुसा तपाईँको कहिलेकाहीँ सानसाना मुसा देख्नुभयो, मेरो पहिला खुट्टामा मुसै मुसा आएको थियो, त्यही मुसा आएको पछि म एकदमै चर्चित भएको थिएँ। मलाई सबै गाउँभरिका मान्छेले हेराउने उ गर्ने सानोमा क्या आफ्नो कुरा, अब म खालि बेहोस हुने, बिरामी हुने, खालि स्ट्रेचर बनाएर बोकेर स्कुलबाट गाउँ तलतिर घरमा ल्याउनु पर्ने, दुई चार घर दुई चार डिल मासतिर स्कुल थियो। अनि ठगेको होला, बहाना गरेको होला भन्थे साथीहरूले, तर मलाई के मिल्दैन थियो थाहा छैन। मभन्दा ठुल्ठुला मान्छे पढ्थे, नछुने हुन्थ्यो होला, केही जुठो पर्थ्यो होला। त्यसपछि अब यो विलक्षण क्षमता जस्तो मान्छेहरूले अनुमान गर्थे, तर त्यति ठुलो अनुमान पनि गरेनन्। तर हेर्दै गएर भन्दै गएपछि अचम्म परे, पछि पछि अचम्मै परे। अब यो पनि त भिडियो हेरेर अचम्म पर्लान्, सधैँ परेकै छन्, ठुलो कुरै होइन। र अब तपाईँको त्यो मुसा आयो भने त्यो मुसालाई फालिहाल्ने, डक्टरकामा गइहाल्ने नगर्नु, एक दुई वर्ष हेर्नु, भाग्य चम्किन्छ। सानो मुसा आएको बहुत राम्रो। अब कहिलेकाहीँ तपाईँको हातमा 5वटा औँला हुनुपर्नेमा 6वटा 7वटा भइदिन्छ, अपरेसन नगर्नु। त्यो मान्छे जस्तो शक्तिशाली मान्छे कोही हुँदैन। त्यो मान्छेले विद्या प्राप्ति PhD भन्दा माथि अझै MPhil के के गर्छ, राजदूत जस्तो हुने, प्रधानमन्त्री मन्त्रीसम्म हुने खालको हुन्छ। त्यस्ता मान्छे बहादुरी हुन्छन्। जब तपाईँले हातको त्यो आयो दुईवटा तिनवटा नराम्रो देखियो, खुट्टामा आयो भनेर फाल्नुभयो भने नि पत्रकार बाबु सुन्नु, एक त तपाईँको रोग पनि लाग्ने भयो, अर्को कुरा तपाईँलाई दशाले भेटाउने भयो। अब तपाईँका दाँत बाङ्गा छन्, मेरा जस्ता दाँत बिग्रेका छन् भने दाँत बाङ्गा भएका मान्छेको सिधा साधी कुरा हुन्छ, त्यो मान्छे क्लियर वक्ता हुन्छ। जो हेर्नु दाँत बाङ्गा भएका मान्छे ढाँट्न झुट बोल्न जान्दैन, त्यो मान्छेले भने जस्तै त्यसको जीवन पनि उज्यालै हुन्छ। तर दाँत बाङ्गोले मात्रै भाग्य उँभो लाग्ने होइन, रेखा कस्ता छन् सबै थोक हेर्नुपर्छ। डिटेल्समा बुझ्नलाई आउनुहोस्, के के छ म सबै बताइहाल्छु। अब तपाईँको दाँत सिधा भएका मान्छे कपटी हुन्छन्, यता हेर्नु है पत्रकारजी, कपट गर्छन् तिनीहरू, ढाँट्छन् तिनीहरू, घुसघुसे हुन्छन् तिनीहरू। खासमा भन्ने हो भने तिनीहरूको भित्री अर्थ बुझ्न सकिँदैन। अब तपाईँले दाँत बाङ्गा आयो मिलाउँछु भन्यो भने भाग्य बिग्रिन्छ। डेन्टलको मैले बन्द गर्न खोजेको होइन, मेरै दाँत उ भएर यो बुद्धि बङ्गारा फाल्नुपर्छ भनेर एकजना अब नाम चलेकै डक्टर हो, अहिले नभनौँ, डेन्टलको तेस्रोवाला डक्टर, उहाँले अहिले अस्ति अस्ट्रेलियामा मेरो दाँतका टुक्रा टुक्रा झरेर भाइ मुखमा बिहान सुत्दा उठ्न खोज्दा 4 बजे त सुन्नु त किरिङ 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 गरो, दाँतका दुईवटा टुक्रा उहाँदेखि बोकेर ब्यागमा ल्याएको छु, त्यो देखाउन पनि सुन्नु न, मम्मीलाई देखाउनु पर्नेछ, डक्टरलाई पनि देखाउँछु। मैले त्यहाँ दसौँ बिसौँ हजार खर्च गरेर त्यो के भरेको के के भएको त त्यो, म मरे दाँत अड्केर मर्न पनि सक्ने थिएँ नि त म। मलाई दुईचोटि भगवान्ले बचाउनु भयो भाइ, यो अस्ट्रेलियामा मेलबोर्नमा यो भएको हेर्नु, मेरो दुईवटा किरिङ किरिङ मुखमा थुक्दा पनि आउँदैन भाइ, यस्तो गरेर हेर्दा बाथरुममा कुदेर गएँ, थुक मुखभरि आयो, गएर हेर्दा यत्रो चोइटो छ भाइ। फेरि अर्को दिन पनि त्यस्तै भयो, म छक्क परेँ भाइ। अनि सुन्नु न, यताको फाल्नु, अब हेर्नु न मुख चुसुक्क पर्दो रहेछ, यताको दाँत फाल्ने हो माताजी, यता हेर्नु त भाइ, फोगटिया हो यो, उनको त बिजनेस न हो, पैसा आइहाल्छ, फोगटिया हो रे, 32वटा दाँत भएको राम्रो होइन त। अनि त्यो दाँत हुन्जेली मेरो शक्ति टन्न थियो, यता हेर्नु है भाइ, टन्न थियो क्या, मलाई काहीँ दुख्दैन थियो, काहीँ टेन्सन हुँदैन थियो। जब टाउको फ्रेस भएन क्या, माइन्ड कस्तो कस्तो भयो, जब यो दाँत खोल्नु जरा निकाल्नु छुट्टै हुँदो रहेछ। अनि भाइ अरूलाई भयो हुन्छ हुँदैन थाहा भएन, मेरो यताको बुद्धि बगाएर खोल्यो नि भाइ, सुनिएर म 15 दिन थला परेको, मेरो ज्यान सबै मुख सुनिएर यत्रो भयो, यता हेर्नु यो यत्रो भयो, यो यत्रो भयो, आँखा यत्रा यत्रा भयो, साना चिम्रा, सायद त्यो आइफोनमा फोटो थियो, अब आइफोनै लक लागेको, देख्दा छक्क पर्न्थ्यो, के भएको भन्दा त्यस्तो भएको। अब अहिले आएर कमजोरी फिल, तागत नभएको जस्तो, वास्तवमा उनीहरूको बिजनेस हो। अब दाँत यति भर्नलाई सुन्नु न, नाम मात्रै लेखाएको 2500, म कहाँ सक्छु हौ त्यस्तो, हामी त सक्दैनौँ नि। अनि 10 15 20 हजार 27 हजार तिरेर काम गरेको काम त लागेन, तर म अब हेर्नुहोस् काम लागेन नि त मेरो जीवनमा, होइन भाइ। अनि म त्यो दाँतका टुक्रा लिएर जान्छु, मेरो फ्रीमा बनाइदिनुपर्छ उहाँहरूले, म पैसा तिर्न सक्दिनँ। अब अहिले केही चबाउनु पऱ्यो भने सिरिङ्ग हुन्छ, दाँत दुख्छ। अहिले मेरो दबाई के छ सुन्नु न, यता हेर्नु भाइ, फड्किरी छ नि, फड्किरीले दाँत मोल्ने गऱ्यो भने दाँत क्लियर हुन्छ। त्यस्ता कुरा मसँग टन्नै छन् क्या, आउँदा हुन्छ। तपाईँका दाँत गनायो, सास आउँछ, सास गनाउँछ र बसिसक्नु छैन कसैको भने त्यो फट्किरीको धुलो बनाउनुहोस्, पेस्टमा अलिकति मिसाउनुहोस्, मिसाए पेस्ट गर्नुहुन्छ भने, नभए तेल मिसाउनु तोरीको, अनि त्यो फट्किरी दाँत मोल्नुहोस्, ए भाइ दाँत चम्किन्छ, राम्रा हुन्छ, तपाईँको सास गनाउन्न त क्लियर हुन्छ। तर भातको स्वाद भने अलि आउँदैन है, तर राति गर्नु होला खाना खाइसकेपछि। अनि अर्को कुरा, तपाईँलाई घाँटी दुखो, टन्सिल छ, समस्या छ भने थोरै फट्किरी तातो पानीमा, पुरै तातोको पानीमा थोरै फट्किरी राखिदिनु, एकछिन हुन दिनु, बिलाउँदै जान्छ। मैले अहिले फट्किरी पानी खाएको देख्नुभयो होला, घाँटी दुखेको पनि ठिक हुन्छ। नभए म छाती र घाँटी दुखेर म यहाँ मान्छे हेर्न नसक्ने स्थिति छु। आज म बिस्तारो बोलेको कारण छ, छाती र घाँटी दुखेर तपाईँसँग बिस्तारो बोल्दैछु, गाह्रो भएको छ, पेन भएको छ, त्यसले गर्दा अलि हल्का हुँदैछ। त्यो पिसाबबाट कीटाणु छ भने पनि त्यसले लगिदिन्छ, बाहिर फालिदिन्छ। त्यसैले तपाईँको त्यो औषधि हो। अरू धेरै कुरा पनि भन्न सकिन्छ। अब जस्तो तपाईँको पैताला पोल्छ, खुट्टा पोल्छ, तपाईँका घरमा आमा दिदीबहिनी दाजुभाइको आफैलाई पनि छ भने तपाईँले फटकिरी थोरै मिसाउनु, सिधे नुन थोरै मिसाउनु, अनि कागतीको रस हाल्नु, अनि कपुरका 2-3 वटा दाना हाल्नु, अनि तपाईँले त्यो तातो तताएको पानीमा त्यो 2-4 थोप्पा दुईवटा दाना त्यो कपुरका पूजा गर्ने कपुरका गेडा मिसिने पुस्ने मिस्ने, अनि त्यहाँबाट त्यसलाई हाल्ने क्या। अनि त्यसपछि तपाईँको त्यो फिटकिरी अनि सिधे नुन, अब सोह्र श्राद्ध आउँदैछ, सिधे नुन खाने सुरु भइसकेको छ सबै, त्यो हालेर चुबाउनु आधी घन्टा जति। तपाईँको यो 15 दिनसम्म यो गर्नु, खुट्टा पोल्ने दुख्ने पनि कम हुन्छ, झमझमाउने पनि कम हुन्छ। तपाईँको ढाड दुखेको छ, ढाड दुखाइ पनि तपाईँको क्लियर हुन्छ। तर गर्नु चाहिँ पर्यो, 2-4 पैसाको कुरा हो, धेरै ठुलो काम पनि होइन।
हस्, धन्यवाद माता।
त्यसले गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई होइन, भिडियो मुनि कमेन्ट गर्नुहोला। मसँग हेराउने मात्रै होइन, विलक्षण क्षमता सबै मैले आज के भन्दैछु तपाईँलाई भने यो 2-4 दिन यता म हेराउने मान्छेलाई यो गर भनेर स्पिच दिने गर्छु क्या, मोटिभेसनल स्पिच पनि भन्छ क्या अरे यसलाई, के के भन्छ भाइ, व्यवहारिकता कुरा, ज्ञानगुणका कुरा यो उनलाई दिन्थेँ। आज मैले युट्युबबाट तपाईँको चाहिँ च्यानलबाट यो विभिन्न जे छ जतिवटा च्यानल छ सबैले राखिदिनु है, यो मान्छेले थाहा पाओस् जब कि होइन। यो भयो भने के हो त, भाग्य चम्किने टाइटल पनि त्यही अनुसार राखिदिनुहोस्, हेर्छ मान्छेले।
हस्,
मैले यही जानकारी दिँदै यतिका बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
धन्यवाद।
हस्त, नमस्ते।
धेरै लामो भयो बिचरा बाहिर।